Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
धनुषामा कैयौँ योजना असार लागेपछि मात्रै निर्माण सुरु भएका छन्। प्रदेश सरकारका मन्त्रीदेखि जनप्रतिनिधिसँगको पहुँचका कारण दलकै कार्यकर्ता उपभोक्ता समितिको नाममा काम गरिरहेका छन्।
प्रदेश सरकार र स्थानीय सरकार गठन भएपछि विकास निर्माण र सुशासन कायम होला सर्वसाधारणले आश गरेका थिए। तर एक वर्ष नबित्दै एकपछि अर्को विकृतिहरू देखिन थालेको छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 19 थुमहनामा प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार मन्त्रालयको 12 लाख रुपियाँ भन्दा बढीको लगानीमा 140 मिटर सडकमा पिसिसी ढलान गरिएको छ। वर्षा र हिलोको कुनै ख्यालै नगरी असार 16 गतेदेखि यहाँ ढलान सुरु गरिएको हो।
म त स्योर भन्छु कि यो पुरै वर्षा जाउन्जेलसम्म यो ढलाई फुट्छ। तलको माटो गइ गए पनि त त्यो सोलिङले इँटा र त्यो सिमेन्टको करले गर्दाखेरि अलिक बाँचिन्थ्यो कि, तर सोलिङ नभएको कारणले गर्दा यो बाटो अलिक जति छिटो फुट्छ।
आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवको सिफारिसमा निर्माणाधीन यस सडकको उपभोक्ता समिति अध्यक्ष उनकै पार्टीका सुनील कुमार मण्डल छन्। गुणस्तरहीन काम भइरहेको स्थानीयले गुनासो गरे पनि प्राविधिकको सल्लाह अनुसार नै काम भइरहेको मण्डलको दावी छ।
122, 22.5 मिटर लम्बाइ, मैले 140 मिटर लम्बाइ गरेको छु। 4 मिटर चौडाइ मैले 5 मिटर चौडाइ गरेको छु। उहाँले रोलर नचलाउनु होला भनेर एस्टिमेटैमा छैन, तैपनि मैले रोलर पनि चलाएँ, मजबुताइ हुन्छ भनेर। अनि मैले कहाँ गडबड गरेको छु त?
सडक बोर्डको 8 र नगराइन नगरपालिकाको 5 लाख रुपियाँको लगानीमा घोडघाँसमा ग्राभेल बिछ्याउने काममा पनि झारा टार्ने प्रवृत्ति देखिएको छ। लागत इस्टिमेट अनुसार 6 इन्च गहिरो र 12 फिट चौडाइ ग्राभेल बिछ्याउनु पर्ने भए पनि कनिका छर्ने काम मात्र भएको स्थानीयको गुनासो छ। नगराइन नगरपालिकाकै जठी हेल्थ पोस्टदेखि राघोपुरसम्म र बिर्ता चौतारादेखि बोहरबा मिथिला परिक्रमा सडकसम्म ग्राभल बिछ्याउने काममा पनि यस्तै हालत देखिएको छ। असार लागेपछि बजेट सकाउनकै लागि सुरु भएका योजना निर्माणको जिम्मा पाएका सबैजसो दलका कार्यकर्ता नै छन्। पहुँचकै आधारमा आर्थिक वर्षको अन्तिममा बजेट विनियोजन तथा उपभोक्ता समिति निर्माण गरी रकम कुम्ल्याउने काम भइरहेको छ। बजेट सदुपयोग गर्न चनाखो हुनुपर्ने जनप्रतिनिधि उल्टै अनियमितताको साक्षी बन्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।